हेलो साथीहरू, नमस्कार। सदा चाहिँ आज पनि हामी मामा भान्जा मिलेर पिकनिक खान आएका छौँ। आज चाहिँ हाम्रो यस रूपा गाउँपालिका वार्ड नम्बर 6 चिसापानी, भोरले चिसापानी भन्ने ठाउँमा चाहिँ हामी आज पिकनिक खान आएका छौँ। अब तिनजना भएर हामी पिकनिक खाँदैछौँ, रमाइलो गर्छौँ। तपाईँहरूले पनि रमाइलो गर्नुहोला भिडियो हेरेर। र भिडियो हेरेपछि हामीलाई अब मन पराइदिनु होला, सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यो गर्दा हामीलाई अलि हौसला बढ्दै जान्छ। हामी यस्ता भिडियोहरू अझै बनाउनेछौँ। अब हामी पिकनिक स्पोटतिर लाग्छौँ, जङ्गल एरियातिर। ल मामाहरू, अब मोटु मामा, पत्लु मामा, अब हामी अब लागौँ है त।
ल हजुर, लागौँ ल ल ल लागौँ चालो।
ल ल लागौँ। अब यस्तो राम्रो कुवा रहेछ है यहाँ है, पुरानो कुवा, पानी पनि कति राम्रो, एकदम सङ्लो पानी। आहा, जङ्गलमा पिकनिक खान भनेर हिँडेपछि यस्तो दुःख हुन्छ कि मामा, अलिअलि दुःख सुख त गर्नु पऱ्यो नि।
त्यही त
दुःखले नै खाएको चिज त मिठो पनि हुन्छ हौ।
यो साइडमा
के रहेछ यहाँ, नयाँ ठाउँ, नयाँ परिवेश। आहा, गुम्बा रहेछ,
यहीँ आउँदो रहेछ उताबाट घुम्न। स्कुटर
कति राम्रो गुम्बा रहेछ। ल, यस्तो राम्रो गुम्बा बनाएर रहेछ यहाँ है,
राम्रो।
चिसापानी भोरले भन्ने ठाउँमा। राम्रो रहेछ। ढुङ्गामा कुदिएको भगवान् शिवको मूर्ति रहेछ यहाँ। के को मूर्ति रहेछ यो चिन्न सकेन। पुरा डाँडा काँडा, ओहो पुरै डाँडा काँडा देखिँदो रहेछ यहाँबाट। ल, चिसापानी भोरलेको डाँडाबाट देखिएको यो
ऊ हेरौँ न।
बेगनास ताल उहाँ रहेछ। ल मामा, अब यो पिकनिक स्पोट यही भयो कि हाम्रो होइन।
हजुर,
अब चुलो सुलो बनाउने कामतिर लागौँ अब, आफ्नो आफ्नो काम, दाउरा खोज्ने, चुलो बनाउने है, यतातिर लागौँ अब।
ल चुलो बनाउनु। कुन यहाँनिर बनाऊ हुन्न, यहाँनिर बनायो हुन्न।
हुन्छ हुन्छ।
कसरी लोडा डबल राख्नुपर्छ होला, डबलै राख्नुपर्छ।
ल, आज मामा भान्जाको पिकनिकमा खानाको परिकारहरू, बङ्गुरको मासु,
हो नि।
बङ्गुर मासु, साग, धनियाँ, योसँगै हामी आज यो कोदोको चाहिँ ढिँडो खाने हाम्रो पिकनिक छ हामी मामा भान्जाको।
धनियाँ।
ल मामा, अब कामतिर लाग्नु पऱ्यो।
ल
हजुर,
त्यो
खुकुरी उदाएको काम लाग्छ नि त। त्यहाँ राम्रो ढुङ्गा रहेछ क्या है उदाउने।
दामी लाग्यो।
टमाटरलाई धुनुहोस्।
यसलाई के भन्छ मामा?
ए ह्याकुला होला नि,
हड्डी होइन र?
ह्याकुलाको हड्डी,
हड्डी छैन भन्नुभएको थियो।
ह्याकुलाको हड्डी हो कि
यसलाई के भन्छ मामा? यसलाई हड्डी भन्दैन?
त्यो नि हड्डी, त्यो नि हड्डी हो।
ए हे ल, पखाल्नु पऱ्यो मामा। बोतलमा पानी भर्ने आइडिया यही हो मामा?
एकदम गजबको आइडिया हो।
ए ठिक छ। जस्तो ठाउँमा नि सर्भाइभल गर्न सक्नु पऱ्यो क्या, होइन मामा?
हजुर,
ल, यो मामाको सजावट होइन त?
एकदम एकदम
ल,
यो मेरो कला
मामाको कला कति राम्रो छ है। ल मामा, अब पकाउन।
रहिँदैन भन्नु ठाउँै छैन यार, चलाउनु मिल्दैन त्यसरी। समात्ने के अरे तातो हो, खानुहोस्।
ल, यसरी अब बङ्गुरको मासु पकाइदिन्छ।
लगाउनुहोस्, त्यसरी डबल बनाएको च्याप्नुहोस्, डबल डबल हो, त्यसरी डबल। तेर्सो भन्नु, तेर्सो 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 हालेर खप्पा उतापट्टि तेर्सो हो, त्यसरी हालेर। तातो होला, तातो होला, धुवा भएको छैन हजुर।
ल यसलाई अब एकछिन तर भुट्नु पऱ्यो है। यसको के टपरी बनाउने हो?
टपरी बनाउनु पऱ्यो यसको, चट्ट लाएर पखाली राख्नु पऱ्यो।
त्यो खाना मासु पकाउँदा ढाक्ने ढकनी ल्याउन बिर्सेँ कि अब यो यसैको टपरी बनाउने।
ल हो भात
ला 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 ला
स्याहार्नु छ क्या वाल्ट तिर्नु।
ला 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 ला।
टपरी बन्ने सिन्का हो।
सिन्का, टपरी बुन्ने सिन्का बनाउनु लाग्यो। यो टपरी बुन्नु पर्यो। नच्यात्ती च्यात्ती भन्छ, टपरी कस्तो लाग्यो भन्छ यो?
एकदम ठिक छ। ल मामा, वाह यति राम्रो। मामा अब एकछिन झ्याप्प ढाकेर राखिदिनु त, तपाईँले बनाएको टपरीले।
यो आधुनिक टपर हो होइन, ट्याक्क यसरी राखिदिएपछि ठिक छ। ढुङ्गा निकाल्नुहोस्,
हाम्रो ढकनी त पोलियो क्या हो।
अटोमेटिक हो नि त यो ढकनी।
ढकानी काइदाको
ए आथो आथो।
रूपा गाउँपालिकाको ढकानी।
ल्वाङ सुक्मेला हालौँ है म।
अँ ल सबै सर हालिदिनुहोस् गरम मसला।
गरम मसला
यो बेसार पनि,
यो पनि
खै ल्याउनु
यो बेसार पनि धेरै हुन्छ कि तर अलिक कम हाल्नुहोस्।
हालिहाल्नु।
बस अब त्यो अदुवा पनि रन्काइदिन्छु ल, अदुवा अदुवा
ए नुन ल्याउनु, नुन
पहिला त्यो बेसार हालेको चलाउनु त।
नुनसँगै चलाउनु।
नुन हाल्नु, नुन हाल्नु।
ए हाल्नु।
अँ टमाटर हाल्ने बाँकी छ कि हाल्नु?
हजुर पुग्दैन होला नि, अर्को हाल्नु।
खै सर्दिनु।
ऊ यतापट्टि यतापट्टि
आहा, मजाले भुटिएछ क्या।
बल्ल मजाको भयो त हो।
अहिले कराईमै अटाएको थिएन।
अहिले त पुरै बोसै बोसो भयो त। तेल बढी नै भयो क्या हो होइन?
रातो रातो भयो भने
तेल बढी नै भयो क्या भन्छ।
ठिक छ, यसलाई अहिले मिलाउनु लागेको छु। अदुवा लसुन हालौँ।
अँ त्यो हालेर सर्लक्क
अदुवा लसुन, ल अदुवा लसुन त
त्यो बोक्रेसँग लगेर हाल्नु खास
बोक्रेछ।
के कुन हुन्छ
लसुन सिँगै ल।
ल।
आमा कति धुवा भएको यार।
त्यतै धुवा आएको त नि। दुइटा राखिदिने कि एउटा? एउटाले हुन्छ त?
के हाल्दै तेल राखिदिइराख्नु
एउटाले हुन्छ?
हेरौँ कति हुन्छ है।
हुन्छ।
ए हुने रहेछ, हुने रहेछ, रेडी हुन्छ, हुन्छ त्यति भएपछि ल अझै टाउटो हुन्छ। त्यहाँ ऐना हाल्नु, त्यहाँ ऐना हालिदिनुहोस्, ऐनामा हालिदिनुहोस्, आगो बल्छ, आगो बल्छ, आगो बल्छ।
होइन ऐनामा हाल्ने, प्लास्टिकहरू हाल्ने होइन क्या। होइन, यिनीहरूलाई एक ठाउँमा गरेर राखेर यसलाई एक ठाउँमा सफा सुग्घर गरेर एक ठाउँमा राखिदिनुपर्छ।
अँ सफा सफाइ त भइहाल्छ नि। ल
आगो त बल्ल बल्यो क्या म।
आजको हाम्रो पिकनिक चाहिँ राम्रो हुने भयो ल।
ओहो
टमाटर राख्ने।
ल है एकछिन है, म टमाटर राखेँ है।
ल म अब स्थानीय देवदेवता थानी मानी यो सबै तपाईँलाई दिएर हामीले के खाने? हेरे यति दिन्छु, चुप लाएर बस्ने खाने है म।
ओके छ, ओके छ,
त्यसो गरेको कसो होला?
एकदम ठिक छ, एकदम ठिक छ।
ओके छ।
ल ल ल, सबैजना खुसी हुनुहोस्। हामी अब अर्को ठाउँमा आएर पिकनिक खाइएको छ। ल ल, देउतालाई पनि चढाइयो। ल मामा अब भयो।
ल ल जानु चाहिँ तपाईँले त अलग्ग
ल पत्लो मामा हेर्नु त के के भयो, मासु कस्तो भयो?
अलग्ग निकालेर पात्र अनि त्यहाँबाट चाहिँ
ओहो, यहाँ त साग मासु त कता कता साग मात्रै रहेछ त। के भयो यस्तो?
मासु पकाएको होइन र?
अच्छा, मासु पकाएकोलाई त मासु त यहीँभित्र रहेछ
छ छ छ मासु छ त्यहाँ,
ए ल
नि त यी।
मासु छ नि, अरू मासु चाहिँ छ, सबै थोक छ।
ल यस्तै
त्यसरी फर्काउनु न, मासु छ त।
अच्छा तरिकाले चाहिँ पकेको छ। अब जाने नि अब प्योर कुक त परेन, अब घराइसी गाउँले कुक हो।
यो बँदेल आजको यो बोन्देल चाहिँ
अब जस्तो जाने त्यस्तै पकाइयो, गाह्रो पिरो नमान्नु होला।
आजको यो
खबर कोदो जौ सौ गहुँ सब
स्कट।
ल मामा ढेँडोको पानी उम्लियो है।
ल आउनुहोस् न, खै त पानी हाल्नुहोस् न। ल पख मलाई एउटा
फोनै एकैछिन
हाल्दिनँ कि छड्नु छड्नु मड्काएर हाल्छु कि त्यहाँ हुँदै गर्नुहोस् तपाईँले। आस्ते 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 आस्ते, धेरै नहलाउनुहोस्। ल अब त्यसलाई गर्नुहोस्, गइँ गइँ गर्नुहोस्। आस्ते नलाउनु धेरै बाहिर जाला। आज भोक लाग्यो, धेरै समय भयो, खानुपर्छ यसलाई ढेँडो आज मजाले। के कसो
एकदम ठिक छ। बाँचेको त कराईमै खानुपर्छ जस्तो लाग्छ।
ढेँडो र बङ्गुर मासु रेडी भयो, अब खान तयार।
ल चेस चेस, ल चेस।
ल चेस ढेँडो चेस। आहा
कस्तो मजा है, यो पो हो त रमाइलो भनेको।
आहा, सागमा पनि सिँगै छ क्या।
सिँगै हो।
तर त मजा आयो त साथी, साग छिन्नै राख्यो भने झ्याम्मा खाने भनेको यसरी हो साथीहरूले। खुर्सानी
आहा,
कस्तो लाग्यो साथी? मजा आएन?
ए ढिँडो र साग कायदा।
तर मजा आयो। यसरी हो खाने भनेको वनभोज कार्यक्रम। आज हाम्रो दोस्रो भिडियोको कार्यक्रम हो यो। साथी बन्नुहोस्। यो टमाटर, यो सलाद सलाद सलाद
है तेरो मामा फेरि मोटो मामाले सलाद माग्ने, पत्लो मामा फेरि मासु खाइदिन्छ भनेर पुरा
मासु यही छ त साथी, मासु यही छ त, यसलाई मासु यही छ त।
पुरा मासु छोपिरहेको मामा फेरि।
अनि कहाँ त्यस्तो गर्ने हाम्रो साथीहरू अब यस्तै हो। यो म सलाद खोजिदिएर आएको छु।
क्या ढिँडै खोजेर
सलाद भनेको सलाद माग्न पो गयो त म त, कहाँ साथीको मासु गर्न गयो जस्तो भयो त। ल हेर्नु साथीहरू, झ्याम्मा भयो खाने भनेको है। खुर्सानीसँग झ्याम्मा लाएर झडम झडम खाने साथी हो। साथीहरू खाने एउटा खाने झ्याम्मा पिरो बनाउनु पऱ्यो यहाँ।
डल्ले खुर्सानी खाने होइन? एउटा निकाल्नु त, तपाईँ खानु न।
ल
म त डल्ले खुर्सानी डर लाग्छ, मान्छे पनि डल्ले खुर्सानी डल्ले भएपछि कहाँ हुन्छ।
यो हो नि तरिका।
यस्तो रातो खुर्सानी खानुपर्छ।
आजकलको बच्चाहरू त ढेँडो पनि चपाएर खान्छन् होला हौ मामा।
होइन घोर्ला घोर्ला निल्यो, निल्यो भने स्वाद आउँछ।
आजकलको बच्चाले ढिँडो देखेकै छैनन्, खाना भने जाने छैनन्।
ढिँडोको संस्कारै हट्न लागिसक्यो।
मोमो चाउमिन खान्छन् है।
मोमो चाउमिन खान्छन्, चाउचाउ के के जाति खान्छन्। आज यो नाम पनि के के के?
साग चाहिँ राम्रो भएछ। सिँगै हालेको लसुन मिठो छ नि मामा।
लसुन कता गर्छ त? ऊ यहाँ नि हाल्दैछु एउटा। दुइटै परेर राख्यो।
मैले पनि भेटाएँ। ढिँडो पनि अच्छा भएछ, मजाले मिठो लाग्यो।
खाने नि यसरी त साथी। चिल्लो छ, चिल्लो छ, यो मान्दा नि पर्छ।
मोटो मामा कहाँ पुगिसक्नु भयो त? पत्लु मामा त के के यार। अहिले यति बेला सुहाइ छैन हिँडेर के मामा पनि यार।